यहाँ अझै खाल्टो थियो,
भनेपछि त यो अझ खाल्टो भएको त लड्थ्यो।
लड्थ्यो, यो अझै खाल्टो भएको भए लड्थ्यो।
यो दिन बलियो है, यो पनि
दिन बलियो एकदमै, केही भएन यहाँ कसैलाई पनि है।
हामी बाटोमा हिँड्दै जाँदाखेरि यस्तो दृश्य देख्यौँ, गाडी पल्टिरहेको थियो र के भएको रहेछ, कसरी यो तरिकाले पल्ट्यो, बाँसको टेका लगाएर देख्न सक्नुहुन्छ तपाईँहरूले गाडी अड्याइरहेको छ। यो चाहिँ झापाको दमकमा भएको आजको घटना हो। आज हामी तपाईँहरूलाई यस भिडियोमा सबै तथ्य देखाउनेछौँ, कसरी चाहिँ यो गाडी के भएर पल्ट्यो, यहाँका गाडी साहुहरूसँग, गाडीमा कुदाउने ड्राइभरहरूसँग हामी कुरा गर्ने प्रयास गर्दैछौँ। यो भिडियो पुरा हेर्नुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
यहाँ बस लडेर यसरी लडेछ कि बाँसले पो टेका लगाएको रहेछ। यो चाहिँ
अगाडि हो,
त्यहाँपछि घडाक्क गएर ब्रेक हान्दै बिस्तारै स्लोमा लिएर अनि बिस्तारै ब्रेक तानेपछि झरेको।
स्लोमा फेरि ब्रेक नगरी त्यो पो के अगाडिको भागै भाँचेको थियो,
अगाडिको चक्का
टायर फुस्केको भाइ
स्ट्यान्डर चक्का लाग्दैन, गाडीको लाग्ने हबको हो त्यही जस्तो
कसरी भाँचिन्छ?
त्यही भाँचेको।
ए हो, त्यो चाहिँ भाँचेको? भाँच्यो भन नि त अनि।
हबको भित्रै एउटा स्ट्यान्ड ब्यारिङ लाग्दैन, त्यो किनपिन ठोक्ने।
होइन, त्यो स्क्रिन पुरा फ्री भयो कि त्यो त किनपिन भाँचेको होला।
सानो नि गाडी
यो अचम्म चाहिँ के गाडी यस्तो कोल्टे हुँदा नि नलड्ने चाहिँ रहेछ है।
किनपिनको सानो त्यो हब लाग्ने भाँचेको होला होइन? त्यो त डिफेन्सियल कसरी भाँचिन्छ भनेर दाइले डिफेन्सियल भन्नुभयो कि कहाँ
डिफेन्सियल होइन, स्ट्यान्डर भन्छ त्यसलाई। स्ट्यान्डर भन्छ कि त्यसलाई सानो।
धन्न केही भएन भन्नु न, केही भएन भन्नु, सिसा टुटेन, केही टुटेन होइन।
नमस्कार।
बिग फ्यान तपाईँको।
अब यसलाई कति हो? तपाईँकै हो?
किरण आउँछ, किरण ढिलो भयो नि त।
होइन,
अब चारपट्टि भए पनि गाडी त उठाएर लानु पऱ्यो नि हाम्रो।
यो घटना घट्यो तर खुसीको कुरा चाहिँ केही भएन।
कसैलाई केही भएन, एउटा ह्यान्डल पनि लाग्ने कुरो छैन।
होइन, त्यो पनि त यस्तो त्यो पनि बिरामी भएर एक्सरे गरेर आएको रहेछ होइन, एक्सरे गरेर आएको रहेछ। अनि यहाँ चाहिँ गाडीले यता लड्यो उता लड्यो भन्यो क्या उसले।
यहाँ सुन्नु सर, यो हाम्रो 29वटा गाडीको म्यानेजर म हुँ। यहाँ सुन्नु, दाइ हाम्रो साहु हो होइन। यहाँ सुन्नु, अब हब फुस्क्यो, त्यो हब फुस्किने कुरा भित्रको कुरा गुरुजीलाई थाहा हुँदैन त्यस्तो कुराहरू होइन। यहाँ सुन्नु, कहाँ त्यो बेरिङमा के भएको छ भित्रको कुरा हो नि त, यो त गुरुजीलाई थाहा हुँदैन। अब उसले त धन्न बच्छ भनौँ न, ड्राइभरले बचाएको यो कुरो चाहिँ।
होइन, यो त मजाको हो नि,
यो चाहिँ सलामै गर्नुपर्छ। यो यहाँ केही भएको छैन, मान्छेलाई केही भएको छैन, गाडी बस्यो होइन।
गाडी नै पुरै पल्ट्यो यार।
हेर्नु, हाम्रो 39 सिटे गाडी हो यो, 39 सिटे हो।
तर यो छेउछेउमा त नबस्छौँ त, फेरि लड्ला, लड्दैन?
लड्दैन यो, लड्दैन। अब अडिएपछि लड्दैन क्या है।
अघि लड्यो, भुल्याक्क भइसकेको कि लड्दैन।
कति बेरमा आउँछ ट्रेन चाहिँ त्यो तान्ने?
किरण खै
5 मिनट हो।
यहाँ अझै खाल्टो थियो,
भनेपछि त यो अझ खाल्टो भएको त लड्थ्यो।
लड्थ्यो, यो अझै खाल्टो भएको भए लड्थ्यो।
यो दिन बलियो है, यो पनि होइन त।
दिन बलियो एकदमै, केही भएन यहाँ कसैलाई पनि है।
त्यहाँ अनि सहचालक चाहिँ को हुनुहुन्थ्यो ढोकामा बस्ने चाहिँ?
उहाँ हो
अर्को भाइ, उहाँलाई पनि रिक्स होला त नि।
होइन, उहीँ हो सहचालक भनेर कन्डक्टरलाई लिन्छ त। तपाईँ त्यो खलासीलाई नाम नजोड्नु न।
तपाईँ अगाडि 5 फिट 5 फिट
नि जाने गाडी कसरी बाँच्यो म त्यही अचम्म। 5 फिट भनिदिनु होइन, 5 फिट भनिदिउँ न, अब 5 फिट भनिदिउँ न।
बढी होला, 6 फिट लगभग।
यस्तो मजाले अड्याएको रहेछ बाँस लाएर।
गाडीमा मान्छे किन बाँच्यो भन्ने मैले भनिदिउँ। यहाँ हेर्नु है, कन्काई माई पनि रहेछ, पाथिभरा पनि रहेछ, अनि यस्तो होइन त।
यसलाई हटाइदिउँ यसपालिदेखि, यसपालिदेखि हटाइदिउँ। यहाँ सुन्नु
गाडी जुन अचम्मले नै अडिएको छ, यसको अडिनुको एउटै रिजन चाहिँ के हो भने यति माथिबाट यति तल अर्को चक्का आउँदा यतापट्टिको चक्का चाहिँ भाँच्यो क्या। यो भाँचेपछि के भयो, यताकोले टेको होइन।
भाइ, नमस्कार। होइन, अहिले मैले चिन्यो।
बल्ल सुन्ने।
यहाँ सुन्नु न, मेरो दिदीलाई।
एकैछिन म एउटा
धन्न पेसेन्जरहरू चाहिँ कसैलाई केही भएन अरे, त्यही ठुलो कुरो हो।
सक्नुहुन्छ।
यस्तो चाहिँ सबै यस्तो ढल्केछ क्या मान्छे चाहिँ, यस्तो ढल्क्यो होला नि। मान्छे त्यति थिएन अघि।
मान्छे थियो अरे, मान्छे धेरै थियो अरे, तर कसैलाई केही भएन अरे।